हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुकै डिमान्ड अनुसारले टिन सेट घरको डिजाइन लिएर आइसकेको छु हैन। जुन चाहिँ तपाईहरुले यसमा देख्न सक्नुहुन्छ, यो चाहिँ नन लोड बियरिङ स्ट्रक्चर हो हैन। यसमा चाहिँ फ्रेमवर्क हुँदैन, कोलुम हुँदैन हैन। यसमा चाहिँ ब्रिकवर्कको काम गरेर माथिबाट चाहिँ टिना हाल्ने हो है त। ल हेरौँ त साथीहरू, यो चाहिँ भयो हाम्रो घरको बाहिरी लुक हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो अगाडिमा बरन्डा छ भने हैन, पछाडि चाहिँ दुईवटा बेडरुम हैन, अनि एउटा टोयलेट बाथरुम, एउटा चाहिँ हल पनि रहेको छ है त। यो घरमा म तपाईहरुलाई अहिले पुरै फुल डिटेल देखाउँछु है। ल हेर्नुहोस् त, पछाडिमा चाहिँ हाम्रो दुईवटा झ्याल पनि रहेको छ हैन। अनि ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो घरको लुक है त। ल फाइनली साथीहरू, अब चाहिँ हामी डिटेल हेरौँ है त, भित्री इन्टरनल रुमको साइजहरू हैन डिटेल हेरौँ। त्यसपछि हामी हेरौँला कि यसमा कति कस्ट जति लाग्छ भनेर है त। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो के त घरको बनोट है। ल हेर्नुहोस् त, यसमा चाहिँ कतिवटा बेडरुम रहेको छ भने ल सबभन्दा पहिले यहाँबाट जाउँ त हामी हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो बेडरुम छ, सरी यो चाहिँ हाम्रो मेन डोर छ है त। यो चाहिँ हाम्रो मेन डोर रहेको छ हैन। बरन्डा हुँदै हामी मेन डोरभित्र छिर्यो भने कहाँ जान्छौँ त भने ल हेर्नुहोस्, हामी लिभिङ एरियामा प्रवेश गर्छौँ है त। यो हेर्नुहोस्, यो चाहिँ भयो लिभिङ एरिया है, यो चाहिँ भयो लिभिङ एरिया हैन। अनि यहीँबाट चाहिँ यो हेर्नुहोस् त, यो चाहिँ भयो किचन रुम हैन, यो भयो किचन रुम हैन। यसको लागि ढोका चाहिँ हजुरहरूले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ है त। त्यसै गरी यो भयो बेडरुम, बेडरुमको लागि पनि यहीँबाट ढोका छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम छ है। यहाँबाट चाहिँ तपाईँहरूले टोयलेट बाथरुमभित्र जान सक्नुहुन्छ भने यो अर्को बेडरुमको लागि यहीँ ढोका राखिएको छ र यहाँबाट तपाईँहरूले यो बेडरुममा जान सक्नुहुन्छ है त। यो चाहिँ भयो हाम्रो के त घरको बनोट है त साथीहरू। अब चाहिँ हामीले डाइमेन्सनको कुरा गर्नु पर्यो भने है त, डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू बरन्डाको साइज कति रहेको छ भने हेरौँ है। बरन्डाको साइज कति छ भन्नुहुन्छ भने यो छेउको बस्ने छोडेर है, यो चेयर भनौँ न यसलाई हैन, ब्रिक वर्कै चेयर गरिदिएको छु मैले हैन। यो छोडेर कति छ भन्नुहुन्छ भने 26 फुट 10 इन्च रहेको छ लेन्थमा है त। 26 फुट 10 इन्च लेन्थमा रहेको छ भने यसको चौडाइको कुरा गर्नु पर्यो भने चौडाइ चाहिँ कति छ हेरौँ है। चौडाइ कति छ भन्नुहुन्छ भने ल हेरौँ त, चौडाइ चाहिँ सरी यहाँबाट डाइमेन्सन लिनु पर्यो है त। ल हेर्नुहोस्, चौडाइ चाहिँ कति छ भन्नुहुन्छ भने 6 फुट 7 इन्च रहेको छ है त बरन्डाको चौडाइ है साथीहरू। अनि फाइनली अब चाहिँ हामी घरभित्र जाउँ होइन, घरभित्रको डाइमेन्सनहरू पनि हेरौँ होइन। ल लिभिङ रुमबाटै सुरु गर्न चाहेँ साथीहरू मैले है त। ल पहिले लेन्थ हेरौँ होइन, त्यसपछि हामी चौडाइ हेर्दै गरौँला है। ल लेन्थमा हाम्रो कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 15 फुट 5 इन्च रहेको छ इन्टर्नल है त। 15 फुट 5 इन्च इन्टर्नल रहेको छ भने यसको चौडाइ चाहिँ 9 फुट 7 इन्च रहेको छ है। 9 फुट 7 इन्च यसको लिभिङ रुमको चौडाइ रहेको छ भने हाम्रो किचन रुमको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, किचन रुमको साइज टोटली होइन 11 फुट लेन्थमा छ भने चौडाइमा कति छ भन्नुहुन्छ भने ल हेरौँ है त, चौडाइमा जम्मा 9 फुट रहेको छ है। त्यसै गरी साथीहरू होइन बेडरुमको पनि हेरौँ है त। ल बेडरुम नम्बर 1 होइन, यसलाई माने मैले बेडरुम नम्बर 1 को डाइमेन्सन हेर्नु पर्यो भने यसको चौडाइ कति छ भन्नुहुन्छ भने 12 फुट रहेको छ भने यसको लेन्थमा हेरौँ होइन, लेन्थ चाहिँ कति छ त्यो पनि हेरौँ। लेन्थ चाहिँ हाम्रो कति छ त, ए सरी 11 फुट रहेको छ होइन, 11 फुट बाई 12 फुटको रुम भयो है त। त्यसै गरी हामीले यो बेडरुमको हेर्नु पर्यो भने यसको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 12 फुट रहेको छ भने होइन, अब यो डाइमेन्सन कति छ हेरौँ है त, 12 फुट बाई 11 फुट। ल यो बेडरुम र यो बेडरुम दुइटै के छ त डाइमेन्सनमा सेमै छ है, सेम साइजको डाइमेन्सन रहेको छ है त साथीहरू। एन्ड साथीहरू फाइनली अब हामी टोयलेट बाथरुमको पनि कुरा गर्छौँ होइन, यसको साइज कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसको साइज चाहिँ कति छ भने 4 फुट क्लियर स्प्यान रहेको छ भने होइन। ल यो पनि हेरौँ है, यसको लेन्थ कति छ भने 7 फुट 7 इन्च रहेको छ क्लियरमा होइन। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन साथीहरू होइन। अब ब्रिक वर्कको कुरा गर्नु पर्यो भने साथीहरू मैले यहाँ चाहिँ डिजाइन गर्दा होइन बाहिरी वाल चाहिँ 5 इन्चको होइन, साथै इन्टरनल त्यो पार्टिसन वालहरू सबै मैले 5 इन्च राखेको छु है त। तपाईँहरूले घर बनाउँदा तपाईँहरूले अब स्वयं इच्छा अनुसारले होइन बाहिरी वाल चाहिँ 10 इन्चको राखेर पार्टिसन वाल चाहिँ 5 इन्चको गर्न सक्नुहुन्छ है त साथीहरू। अब 10 इन्चै गर्छु भन्नुहुन्छ भने त्यो पनि पाइयो, मिल्यो होइन, मजाले मिल्यो। एन्ड साथीहरू अब हामी यसको कस्टको कुरा पनि गर्छौँ होइन। कस्टको कुरा गर्नु पर्यो भने साथीहरू यो चाहिँ एकदम लो बजेटको टिन सेट घर हो होइन। तपाईँहरूकै डिमान्ड अनुसारले मैले यो टिन सेटको घर डिजाइन लिएर आएको छु होइन। ल हेर्नुहोस् त, एकदम मजाको डिजाइन देखिने खालको घर लिएर आइसकेको छु होइन। अनि यसमा चाहिँ हाम्रो टोटल कस्ट कति लाग्छ भन्नुहुन्छ भने होइन, यो चाहिँ हाम्रो लगभग 18 देखि 20 लाखको बिचमा टोटल फिनिसिङ है त, A to Z total finishing होइन।
टोटल जस्तो लुक तपाईहरुले यसमा देखिराख्नु भएको छ सेम है, पुरै कम्प्लिट हुन्छ यसमा है त साथीहरु हैन। पुरै फर्निसिङ यताउति हरेक चिज यसमा कम्प्लिट हुन्छ 20 लाखसम्ममा है त। हस् त साथीहरु, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो हैन? भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला है त। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। साथै साथीहरु हैन भिडियोलाई सेयर पनि गरिदिनु होला है। हस् त, धन्यवाद। नेक्स्ट डे म अर्को भिडियो लिएर आउनेछु है त। हस् त साथीहरु।